सभामुख महोदय, जसले सत्य तथ्य घटना बाहिर ल्याउँछ, ती घटनाबाट अवगत गराउँछ, आज आएर उसले कुटपिट अथवा पिटाइ खान्छ, ज्यान जान्छ। यो घटना हो महोत्तरीको सरकारी कार्यालयको जुन अनियमितता र त्यसका उजागर गर्नको निमित्त श्रमजीवी पत्रकार दिवाकर शाह रातको 12-1 बजे रिपोर्टिङ गर्न जाँदा पिटिन्छ र उसको क्यामेरा पनि तोडफोड गरिन्छ। सम्मान्य सभामुख महोदय, सरकारी कर्मचारीले कहिलेदेखि 12-1 बजे राति सेवा दिन थालेको, त्यो पनि जाँड रक्सी खाएर। यस घटनाप्रति घोर भर्सना गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र पत्रकार विकास दिवाकर शाहलाई यस अन्याय भएकोबाट के क्षतिपूर्ति दिन सकिन्छ त्यो क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु र उसको ज्यानको सुरक्षाको ग्यारेन्टी पनि होस् भन्ने सरकारसँग आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, केही समय अगाडि हामी सांसदहरूको मोबाइलमा विद्यार्थीहरूले पठाएका भिडियोहरू आएका थिए। त्यो भिडियो देखेर हाम्रा उद्योग श्रम तथा उपभोक्ता हित समिति हामी त्यहाँ पुगेको थियौँ। त्यो अरू कहीँ होइन सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयको छात्रावास, जहाँ मेस चल्छ, जहाँ हाम्रो नेपालीका बालबच्चाहरू अध्ययन गर्न आउँछन्, जसलाई हामीले देशका कर्णधार भन्ने गरेका छौँ। त्यहाँ हामीले त्यो भिडियो हेर्दाखेरि हिलो पानीमै खाना खुवाएको र हिलो पानी नै पिलाएको पनि हामीले देखेका थियौँ। त्यो देखेर हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि हाम्रो आङ श्रृङ्ग भयो, किनभने हामी जब प्रवेश गऱ्यौँ त्यो बिल्डिङको वरपर बिचमै भन्ने हो भने झ्याङै झ्याङ रहेको थियो। अहिले डेङ्गुको अवस्था चलिरहेको छ, यहाँ डेङ्गुको महामारी चलिरहेको अवस्थामा त्यो छात्रावासमा झ्याङै झ्याङको अवस्था र जब हामी मेसमा पुग्यौँ त्यहाँ खुट्टा हाल्ने ठाउँ पनि थिएन, च्यापच्याप लेसिलो र फोहोर घिनलाग्दो थियो। र त्यसैकै ढोका हामीले फेरि उघारेर हेर्दाखेरि एकदमै फोहोर, जसले हामीलाई प्रवेश गर्ने बित्तिकै उछिटिएर अझ भित्रै जानुपर्ने अवस्था पनि आयो। भन्दाखेरि नाक छोपेर एकैछिनमा रिङ्गटा लाग्ने अवस्था आयो। त्यस्तो अवस्थामा हाम्रो टियुको त्रिभुवन विश्वविद्यालयका छात्राहरू बसोबास गर्दै आइरहेको छ र त्यहीँको वार्डनलाई जब उनीहरूले गुनासो गर्छ, हामीलाई यस्तो भयो भन्दाखेरि तर्साउने गरेको छ। त्यहाँनिर वार्डनले भनेको छ सरकारी सुविधा यही हो, जे छ तिमीहरू यसैमा एडजस्ट गर भन्ने भनिन्छ। भन्दाखेरि सम्मान्य सभामुख महोदय, के हाम्रो नेपाल सरकारको जुन विश्वविद्यालयहरू छन् त्यहाँ फोहोरमै हाम्रो विद्यार्थीले बसोबास गर्नुपर्ने हो, फोहोरै खानुपर्ने हो र डेङ्गुको महामारीबाट बच्न कुनै उपाय नपाउने हो त? के यसरी हाम्रा छात्राहरूले अध्ययन गर्न सक्छन्? म सम्मान्य सभामुख मार्फत म सम्बन्धित निकाय, शिक्षा मन्त्रालय लगायत अन्य निकायलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, त्यसै गरी हामी यहाँ हाम्रो देशमा औषधिका हाहाकारका कुराहरू सुन्ने गरेका छौँ र हामी अनुगमनकै समयमा हामी हाम्रा नेपालकै औषधि आपूर्ति औषधि लिमिटेड हामी गयौँ, जहाँ साह्रै दुःख लाग्ने अवस्था हामीले देख्यौँ। हाम्रै देशमा बनेका किडनी डायलिसिसको लागि जुन मेडिसिन बनेको छ त्यो एक्सपायर हुने अवस्थामा छ। किन सभामुख महोदय, आफ्नै देशको हामीले लाउने खाने कुरा गर्छौँ भने औषधि जस्तो तथ्यमा हामीले किन सचेत रहन सकेनौँ? आज स्वास्थ्य मन्त्रालय कहाँ छ?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
स्वास्थ्य मन्त्रालय हामीले सुनेका छौँ, त्यहाँ हाम्रा कर्मचारीहरूले पनि भनेका थिए यो लेनदेनका कारण निजी औषधिहरू किनिन्छ, निजी व्यापारीका, निजी औषधालयका बाहिरका औषधिहरू किनिन्छ, तर हाम्रै देशमा बनेका औषधि नेपाल औषधि लिमिटेडबाट बनेका ती औषधिहरू किनिँदैन र त्यो गोदाममा थुप्रिएर एक्सपायर हुने अवस्था छ। त्यसकारण स्वास्थ्य मन्त्रालय लगायत यसमा सम्बन्धित निकायहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमै बसेका किडनी डायलिसिस औषधि लगायत अन्य औषधिहरू हाम्रा सरकारी कार्यालय औषधालयहरूमा उपलब्ध गराइयोस् भन्ने पनि आग्रहका साथ म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।